हेलो एन्ड नमस्ते everyone, all my YouTube family. आज पनि म आएँ है त, छोटो एउटा जङ्गलको भ्लग लिएर चाहिँ आउँदैछु म। युरोपको जङ्गलतिर छु आज चाहिँ म। आज छुट्टी थियो, सो त्यही भएर चाहिँ यसो जङ्गलतिर चाहिँ यसो होइन जङ्गलको हावा खाऊँ भनेर चाहिँ म चाहिँ आज जङ्गलतिर लागेको छु है साथीहरू। ल जङ्गलको भ्लग पनि हेर्नु होला, युरोपको जङ्गल। आज चाहिँ युरोपको जङ्गलतिर चाहिँ म यसो घुमघाम होइन हावा खानको लागि चाहिँ जङ्गलतिर छिरेको छु र युरोपको जङ्गलको भ्लग पनि हेरिदिनु होला है त। आजको छुट्टी चाहिँ मेरो जङ्गलतिरै जस बिताउने सोच गरेको छु है। यसो यहाँको वातावरण होइन, जङ्गलको इन्भाइरोमेन्ट कस्तो रहेछ भनेर आज चाहिँ म जङ्गलतर्फ लाग्दैछु। युरोपको जङ्गल चाहिँ यस्तो यस्तो छ है, हेर्नु साथीहरू। खासै त्यस्तो जङ्गल नै हुन्न कि, जङ्गल भन्ने मात्रै हो तर त्यस्तो जङ्गल चाहिँ हुन्न। मौसम पनि आज बवाल छ होइन, यति मजाको मौसम छ आज, हेर्नु ल यस्तो दामी छ है, एकदमै क्लिन छ आजको मौसम पनि। मजाले घाम पनि लागिरहेछ, दुई चार दिन घाम लागेको थिएन, पानी परिरहेको थियो बिहानसम्म, र आज चाहिँ मजाको घाम पनि लागेको छ है, हावा पनि चलिरहेछ। आजको घाम चाहिँ मजा हुन्छ जस्तो छ। यस्तो छ ल हेर्नु, म चाहिँ जङ्गलको बाटो हुँदै जङ्गलतिर गइरहेको छु होइन। मलाई चाहिँ यस्तै यस्तै ठाउँहरू मनपर्छ क्या फेरि है, मजा लाग्छ कि। जङ्गलको बिचबाट चाहिँ होइन एउटा हाइवे छ, हेर्नुहोस् यस्तो डेन्जर हाइवे छ है, दामी छ। यो हेर्नु न, यो त सल्लाहको रुख हो नि होइन यो। हाम्रो नेपालतिर पनि टन्नै हुन्छ है, तर यहाँको चाहिँ अलिकति फरक हुँदो रहेछ, अलिकति अर्कै हुँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ। अनि यो सानो सानो सल्लाहको बोर्डहरू है, रुखहरू यहाँको चाहिँ यस्तो हुँदो रहेछ। ल हेर्नुहोस्, नेपालतिरको चाहिँ अलि बेग्लै देखाए जस्तो लाग्थ्यो म है मैले चाहिँ, तर यताको चाहिँ अलिक बेग्लै देखिरहेको छु कि। हेर्नु न फलेको कस्तो है। ए ल हेर्नुहोस् त साथीहरू, यो के हो, रातो रातो गेडाहरू छ है, हेर्दाखेरि चाहिँ के हो थाहा भएन। खाना त मिल्दैन होला यो है, पहिलोचोटि देख्दैछु मैले आज यहाँको जङ्गलमा चाहिँ। खाना मिल्छ मिल्दैन थाहा भएन, तर हेर्दाखेरि चाहिँ खाउँ खाउँ लाग्ने, कस्तो रातो। ल हेर्नुहोस् त, कस्तो मजाले पाकिरहेछ, पुरै सल्लाह घारी रहेछ यो एरिया चाहिँ। आकाश हेर्नु न कस्तो निलो भइरहेछ। हिँड्न चाहिँ नसक्ने रहेछ हौ साथीहरू यार, धेरै भयो है नहिँडेको पनि गाह्रो हुँदो रहेछ, अलिकति उकालो हिँड्ने कि स्याहाँ स्याहाँ हुने कि। यस्तो छ ल हेर्नुहोस्, जङ्गल भन्ने मात्रै हो, खासै जङ्गल नै छैन। हेर्नुहोस् के जङ्गल भन्ने है, खासै त्यस्तो जङ्गल पनि छैन। ल हिँड्दा हिँड्दै म चाहिँ माथि डाँडामा आइपुगेँ है, अझै माथि जाँदैछु। यहाँ चाहिँ के रहेछ एउटा हेर्नुहोस् है, यो भ्यू टावर जस्तो खै के हो, हेरौँ म के रहेछ होइन, के हो यो मलाई पनि थाहा भएन, भ्यू टावर हो कि के हो, कोही छैन, सुनसान रहेछ होइन। हेरौँ के रहेछ।
यो पुरै सल्लाहको बोर्ड, सल्लाहको रुख रहेछ, यत्रो यत्रो ठुल्ठुलो रहेछ। यहाँनिर के रहेछ एउटा यस्तो यो घन्टाघर जस्तो। ल म चाहिँ यहाँ ठ्याक्क डाँडामा आइपुगेँ है। अहिले चाहिँ यस्तो रहेछ ठाउँ। के हो एउटा है थाहा भएन। जङ्गलको बिचमा माथि डाँडामा चाहिँ एउटा यो भ्यू टावर जस्तै रहेछ एउटा, के हो खै, भ्यू टावर हो कि यो के हो खै मलाई थाहा भएन, के हो यो खै। तर माथि जान चाहिँ नमिल्ने रहेछ है, बन्द रहेछ। यहाँ पोर्चुगिजमा लेखा रहेछ, तर के के लेखा हो मलाई खासै यहाँको भाषा चाहिँ खासै राम्रोसँग आउँदैन। केही छैन, ठिकै छ, हेर्न त पाइयो नि, माथि जान नपाए पनि। यस्तो रहेछ ठाउँ। मस्त घाम पनि लागिरहेछ आज, मौसम एकदमै क्लिन छ आज। ल हेर्नुहोस् यस्तो छ वरिपरि, दामी छ। साइड साइडबाट चाहिँ यस्तो जङ्गल रहेछ, अनि बिचमा चाहिँ हाइवे छ, रोड छ है। यस्तो ठाउँ रहेछ। ए बजार देखिरहेछ त यहाँबाट नि। कस्तो बाटो हो यो यार, कहाँ जाने बाटो हो यो है। हेरौँ कहाँ पुग्दो रहेछ, कहाँसम्म रहेछ यो बाटो चाहिँ। म चाहिँ यो घन्टाघर जस्तो यसको पछाडिबाट चाहिँ जाँदैछु है। ए यहाँबाट त पुरै घरहरू देखिँदो रहेछ त, पुरै बजार देखिरहेछ यहाँबाट। ऊ यहाँ हेर्नु न, यो हावाबाट चल्ने मिल रहेछ, यस्तो छ, पुरै बजार रहेछ। ल ए वाइन के हो यो, वाइनको बोतल, वाइन खाएर रहेछ यतातिर मान्छेहरू आएर यतातिर वाइन बियरहरू खाएर बस्दो रहेछ जस्तो लाग्यो, बोतलहरू फालेको रहेछ। फुटसाला पनि रहेछ टक्क, बच्चाहरू फुटबल खेलिरहेको रहेछ। यस्तो बजार रहेछ है साथीहरूलाई, हेर्नुहोस् माथि यो डाँडाबाट चाहिँ यस्तो देखिँदो रहेछ। अझै उतातिर जाउँ न त है, यहाँबाट चाहिँ बाटो छैन जस्तो छ, यहाँबाट चाहिँ बाटो छैन रहेछ, यहाँबाट चाहिँ बाटो छैन, यहीँसम्म मात्रै रहेछ। ल यहाँबाट उता चाहिँ जान नसकिने रहेछ। यस्तो बजार रहेछ। ल हेर्नु के हो यस्तो, यो के हो? ए जङ्गल भन्ने मात्रै रहेछ साथीहरू, यहाँको जङ्गल चाहिँ खासै जङ्गल जस्तो छैन रहेछ। ल हेर्नुहोस्, मलाई चाहिँ त्यस्तो जङ्गल जस्तो चाहिँ लागेन है, पुरै खाली छ है। यसकै ठ्याक्क फेरि तलपट्टि चाहिँ पुरै बजार रहेछ। ल हेर्नुहोस् जङ्गल साथीहरू, युरोपको जङ्गल यस्तो छ। के हो, डर पो लाग्यो त यार, सर्प हो कि के हो साथी हो? यहाँ के रहेछ फेरि? यो के को गेडा हो फेरि साथीहरू? ल हेर्नुहोस् त, कालो फलिरहेछ, ल हेर्नु न, पाकिरहेछ। के हो यस्तो? ए के हो के हो खै। ल हेर्नुहोस् साथीहरू, च्याउ उम्रिरहेको रहेछ। ल हेर्नुहोस् त, कस्तो खाले च्याउ हो यो, खाना मिल्छ कि मिल्दैन? ल हेर्नुहोस् त, यस्तो छ। ल के हो यस्तो है, कस्तो खाले च्याउ हो यो? ए अचम्मको छ त। पारिपट्टि पनि जङ्गलै जङ्गल छ। ल हेर्नुहोस्, पुरै जङ्गल एरिया हो यो एरिया चाहिँ है, पुरै जङ्गल एरिया छ। ल हेर्नुहोस्, यो डाँडाबाट माथि चढेर पनि म आइसकेँ है, तल झरिसकेँ फेरि। म चाहिँ अघि माथि डाँडाबाट देखिरहेको बजारतिर झर्दैछु है अहिले चाहिँ। हेर्नुहोस्, मैले चाहिँ मेरो ब्याट्री सकेर धेरै लामो भ्लग बनाउन पाइनँ। सो घुम्न चाहिँ मजाले घुमियो, तर खिच्न चाहिँ पाएन है ब्याट्री सकेको हुनाले। सो अहिले चाहिँ म तल झरिसकेको छु। यहाँ चाहिँ कन्स्ट्रक्सनको काम भइरहेको रहेछ। ल यस्तो रहेछ यहाँको ठाउँ, यहाँको जङ्गल भन्ने कि के भन्ने, जस मजा लाग्यो, मजाले घुम्न पाइयो है, हावा खान पाइयो। ब्याट्री सकेर चाहिँ खासै भिडियो खिच्नै पाएन। ल हेर्नुहोस्, जङ्गलबाट तल झरिसकेँ म। यहाँ चाहिँ के बनाउँदै रहेछ है, यहाँ कन्स्ट्रक्सनको काम चलिरहेको रहेछ। ल के हो यो, सल्लाहको रुख त पुरै भाँचिएछ त, ड्याङ्गै भाँचेछ, हावाहुरी चलेर होला। ल म चाहिँ बजारतिर आइपुगेँ। यहाँबाट चाहिँ अब बजार सुरु हुन्छ। पारी चाहिँ जङ्गल नै छ अझै, यहाँ चाहिँ जान सकिन्न। ल हेर्नुहोस् त, यो के हो, क्रेनबाट चाहिँ पुरा उचालेर होइन काम भइरहेको रहेछ यहाँ चाहिँ भित्र। ल हेर्नुहोस् साथीहरू, ओलिभ्स पुरै फलिरहेको रहेछ है यहाँ चाहिँ। ल हेर्नुहोस् त, पुरै ओलिभ्स हो यो, पुरै ओलिभ्स। हेर्नुहोस्, डेन्जर फलिरहेको रहेछ ओलिभ्स। कति महँगो छ यो फेरि, लास्टै महँगो छ। बजार भनेको के को बजार हुनु, गाउँ नै रहेछ नि, अलिअलि घरहरू रहेछ। कसरी घुमिरहेछ त, टोय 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 गरेर घुम्दो रहेछ है माथि। अपरेटर चाहिँ छैन रहेछ त, कसरी चलाउँछ, तलबाटै चलाउने रहेछ जस्तो लाग्यो। ल हेर्नु साथीहरू, अघि यो डाँडामाथि पुरै जङ्गल छ, जङ्गल यस्तो देखिरहेछ। ल हेर्नुहोस्, अहिले चाहिँ हामी ठ्याक्कै त्यो अघि देखेको बजारभित्र छिरिसकेका छौँ है। यस्तो रहेछ ठाउँ। यो के को रुख हो यस्तो। यहाँ चाहिँ फुटबल ग्राउन्ड रहेछ, फुटबल ग्राउन्ड ठुलै रहेछ। ए बजार त बजारै रहेछ, तर खासै ठुलो बजार चाहिँ छैन रहेछ, सानो बजार रहेछ है। घरहरू यस्तो यस्तो रहेछ। ल हेर्नुहोस्, रोडैभरि गाडी पार्किङ। यहाँ पनि समस्या चाहिँ यही रहेछ, गाडी पार्किङको। बाटैभरि यसरी पार्किङ गरेर राखेको रहेछ। मान्छेभन्दा बढी गाडी हुँदो रहेछ। यो चाहिँ फुटबल ग्राउन्ड भित्र। आजको मौसम के भयो, पुरै सेतो बादल उडिरहेछ है, कालो सेतो निलो भइरहेछ आज। फेरि पानी पर्ने हो कि जस्तो लाग्यो। यहाँको केरा हेर्नुहोस् ल, यस्तो हुँदो रहेछ यहाँको केरा चाहिँ। केराको बोर्ड है, केरा होइन फेरि, यस्तो हुँदो रहेछ। यो चाहिँ बस पार्क रहेछ है। यो चाहिँ बस पार्क, यहाँभित्र चाहिँ पुरै बस पार्क रहेछ। अनि यहाँनिर पनि पार्किङ गरेको रहेछ, सानो रहेछ। जङ्गली बिरुवा के अरे बिरालो हेर्नुहोस् है, जङ्गली बिरालो भागिरहेछ। ल है साथीहरू, म त रुममा आएर पनि सुतिरहेको छु। ल हेर्नुहोस्, थाकेर है, दिनभरि डुलेर आइयो, लास्टै थाकेर चाहिँ पल्टिरहेको छु साथीहरू है। खासै राम्रोसँग भिडियो गर्नै पाएन, त्यही पनि ठिकै छ, अब घुम्न पायो होइन, त्यही ठुलो कुरा हो। जस मजा लाग्यो आजको दिन, राम्रै भयो। त्यही हो साथीहरू, यसो भिडियोलाई पनि यसो हेरे जस्तो गरिदिनु होला होइन, च्यानललाई पनि यसो सब्सक्राइब गरे जस्तो गरिदिनु होला। फेरि फेरि पनि अरू अर्को भिडियोहरू लिएर आउनेछु है साथीहरू। त्यही हो, अब फेरि अर्को भिडियो लिएर आउनेछु, छिट्टै भेटौँला है त साथीहरू। ल बाई।